रविको पक्षमा चलेको हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै महेश बस्नेतले भने, बालबालिकाको दुरुपयोग निन्दनीय छ। रवि लामिछाने बिना रासोपाको अधिवेशन होला कि नहोला? रूपन्देही 3 मा राप्रपा र रासोपाले थाले उपनिर्वाचनको तयारी। एमाले संकटै संकटमा छ, भविष्य के हुने हो भन्न सकिँदैन, अध्यक्ष नेपालको भनाई। एमाले नेता महेश बस्नेतले रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। उनले बालबालिकाको दुरुपयोग गरेर अपराध ढाक्ने प्रयास निन्दनीय रहेको बताएका छन्। दर्शक महानुभाव, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल ओरिजिनल खबरमा। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। अनि तपाईहरूलाई यो भिडियो हेरेर के कस्ता प्रतिक्रिया दिन मन लाग्छ तलको कमेन्ट बक्समा भने अवश्य गर्नुहोला। अब आउनुस् पुरा समाचारतर्फ लागौँ। दर्शक महानुभाव, नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले रासोपा सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालबालिकाको दुरुपयोग गरेर आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको बताएका छन्। उनले भनेका छन्, बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम अत्यन्तै आपत्तिजनक छ। यस्तो हरकतले केवल बाल अधिकारको उल्लङ्घन गर्छ, समाजमा गलत सन्देश दिन्छ। अझ खेदजनक के छ भने बालबालिकाको अधिकार हनन गर्ने यिनै व्यक्ति आफूलाई सुधार भन्न लाज मान्दैनन्। सहकारी ठगी जस्ता गम्भीर आरोप खोपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको अडानमा आफ्ना अपराध छोप्ने प्रयास गर्नु गम्भीर अपराध हो। कानुनको शासन र बाल अधिकारको संरक्षण सधैँ पहिलो प्राथमिकता रहनुपर्ने भन्दै उनले यसमा सम्झौता हुन नहुने उल्लेख गरेका छन्। दर्शक महानुभाव, यसै गरी आउनु सब अर्को समाचारतर्फ लागौं। रवि लामिछाने बिना रासोपाको महाधिवेशन होला। पार्टी स्थापनाको 3 वर्षमै विभिन्न मुद्दा मामिलामा अल्झेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको फागुनमा प्रस्ताव गरिएको महाधिवेशन हुने नहुने अन्यल देखिएको छ। गत वैशाख 4 गते बसेको केन्द्रीय समिति बैठकले महाधिवेशनको पूर्व निर्धारित मिति परिवर्तन गरी फागुन 7, 8 र 9 गते चितवनमा गर्ने निर्णय गरिएको थियो। तर सहकारी ठगी मुद्दा लागेका सभापति रवि लामिछानेलाई जेठ 9 गते सर्वोच्च अदालतले तुलसीपुरको उच्च अदालत बुटोल इजलासले पूर्वपक्षमा पठाउने आदेशलाई नै सदर गरेपछि उनी अहिले भैरवा जेलमा छन्। सुप्रिम सहकारी ठगीको मुद्दा उनले जिल्ला अदालत रूपन्देहीबाट नटुङ्गिँदासम्म रवि थुनामै बस्नुपर्ने हुन्छ। जिल्ला अदालतले सफाई दिएपछि लामिछानेले कास्की, चितवन, काठमाडौँ, पर्सा जिल्ला अदालतमा विचाराधीन मुद्दाको पनि सामना गर्नुपर्ने हुन्छ। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण मुद्दा समेत छ। यी सबैबाट सफाई पाए भने मात्र उनी थुनामुक्त हुनेछन्। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्धक निर्देशक रहेका रविले अध्यक्ष जीवी राईसँग मिलेर विभिन्न सहकारीको 65 करोड बचत रकम हिनामिना गरेको आरोपमा मुद्दा खोपिरहेका छन्। रासोपाको सम्पूर्ण शक्ति अहिले सभापतिको बचाउमा केन्द्रित छ। निर्वाचित आयोगको भूमिकाप्रति पनि रासोपाका नेताहरू शंकित देखिएका छन्। लामिछानेले जेलमै रहेको अवस्थामा पार्टीका पूर्व महामन्त्री डा मुकुल ढकालले रासोपाको आधिकारिक महामन्त्री आफू नै भएको दाबी सहित सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। लामिछानेको मुद्दा मामिलाकै कारण यसअघि वैशाख 25, 26 र 27 गते प्रथम राष्ट्रिय महाधिवेशन गर्ने निर्णय कार्यान्वयन हुन सकेन। 2081 असोज 1 र 2 गते सम्पन्न रासोपाको राष्ट्रिय भेलामा महाधिवेशन गर्ने निर्णय गरेको थियो। रासोपाले 2082 असोजसम्म वडा अधिवेशन, कार्तिकसम्म पालिका अधिवेशन, मंसिरसम्म जिल्ला अधिवेशन र माघ 15सम्म प्रदेश अधिवेशन सम्पन्न गर्नुपर्ने निर्णय गरेको थियो। पार्टी सभापति नै जेलमा रहेको अवस्थामा महाधिवेशन होला भन्ने पक्षमा महामन्त्री कविन्द्र बुर्लाकोटीले लामिछाने केन्द्रीय समिति, कानुनी विभाग लगायत सबै पक्षसँग सल्लाह गरेर विकल्प निकाल्ने स्पष्ट पारे। अधिवेशनको पछिल्लो मिति धैर्य परामर्श गरेर टुङ्गाएको हो। सभापति अहिले पूर्वपक्षमा हुँदै गर्दा त्यहाँ मितिमा अधिवेशन गर्ने थप परामर्श आवश्यक हुन्छ। त्यसका लागि सभापति, केन्द्रीय समिति, कानुन विभाग लगायत सबैसँग कानुनी परामर्श गरेर विकल्प निकाल्छौँ। उनले भने, आम निर्वाचन अघि महाधिवेशन हुन्छ। केन्द्रीय समितिले निर्णय गरेको कार्यतालिका नै त्यही छ। कार्यान्वयन गर्न जिम्मेवारी महामन्त्रीको भएकाले भएको निर्णय नै समातेर हिँड्ने हो। सभापति थुनामै रहेको बेलामा पनि उहाँसँग सल्लाह गरेर नै विकल्प खोजिन्छ। उनका अनुसार हालसम्म 1000 भन्दा बढी वडामा अधिवेशन सम्पन्न भएको छ। करिब 400 वडामा अधिवेशन तयारी अवस्थामा छ। बर्खाको कारणले कतै अलि ढिलो भए पनि कतै यही स्थितिमा अधिवेशनको तयारी भइरहेको बुर्लाकोटीले जानकारी दिए। उनले पालिकामा अहिलेसम्म 22 वडा जतिमा भइसकेको र 50 वटा पालिकामा तथ्य अवस्थामा रहेको जानकारी दिए। मैले दिएको तथ्याङ्क 70% वडाको भएको अधिवेशनको आधारमा भनेको हो। अन्य पालिकामा पनि भदौ असोजमा हुन्छ। त्यति बेलासम्म लगभग सबै पालिकामा सकिन्छ। क्यालेन्डरलाई नै पुरा गर्ने गरी अगाडि बढ्छौँ। अधिवेशन हुन नसकेको खण्डमा त्यसर्थ समितिलाई नै प्रतिनिधि पठाउने गरी प्रस्ताव हुँदैछ। त्योभन्दा अगाडि नै अधिवेशन सक्ने गरी जान्छौँ, बुर्लाकोटीले भने। प्रवक्ता मनिष झाले पनि महाधिवेशन आउन अझै 8 महिना रहेकाले निर्धारित मितिमै सम्पन्न हुने विश्वास व्यक्त गरे। महाधिवेशनको क्यालेन्डर अनुसार नै काम भइरहेको झाले दावी गरे। पार्टीभित्र छलफल गरेरै दोस्रो पटक महाधिवेशनको मिति तय गरेको हो। अझै 8 महिना समय रहेकाले निर्धारित मितिमै महाधिवेशन हुने विश्वास लिएको छु। अहिलेसम्म महाधिवेशनको क्यालेन्डर अनुसार नै काम भइरहेको छ, उनले भने। जहाँसम्म संस्थापक सभापति लामिछाने बिना महाधिवेशन हुन्छ कि हुँदैन भन्ने विषयमा निष्कर्ष पुग्न बाँकी रहेको झाले बताए। सबैले सरसल्लाह सल्लाह गरेर एउटै विकल्पमा पुग्न सकिने उनको भनाइ छ। लामिछानेकै ब्रान्डमा रासोपा जन्मिएकाले उनी बिना महाधिवेशन हुनेमा आशंका जन्मिएको छ। निर्वाचन आयोगमा दल दर्ता भएको 5 वर्षभित्र महाधिवेशन गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यसकारण 2084 को असारभित्र रासोपाले महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यति बेलासम्म लामिछानेले मुद्दाबाट सफाई पाएमा उनकै नेतृत्वमा महाधिवेशन हुने देखिन्छ। अन्यथा रविको अनुपस्थिति बिना महाधिवेशनमा हुनुपर्ने अवस्था आउन सक्छ। गत वर्ष कार्तिकमा सहकारी ठगी आरोपमा पक्राउ परेपछि लामिछानेको संसद पद निलम्बनमा परेको छ। 10 वर्ष लामो सञ्चारकर्मी छाडेर लामिछानेले 2079 साल असार 7 गते रासोपा गठन गरेका थिए। पार्टी गठन गरेको 5 महिनामै आम निर्वाचनमा होमिएको रासोपाले कुल 11,30,000 मतसहित प्रतिनिधि सभाको 21 सिट जितेको थियो। दर्शक महानुभाव, यसै गरी आउनु सब अर्को समाचारतर्फ लागौं। रूपन्देही 3 मा राप्रपा र रासोपाले थाले उपनिर्वाचनको तयारी। कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दुवैले तयारी थालेको छ। राप्रपाबाट निर्वाचन प्रतिनिधि सभाका सांसद दीपक बोहराको निधनपछि रिक्त भएको उक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। राप्रपाले बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट तयारीको प्रक्रिया औपचारिक रूपमा सुरु गरेको हो। बैठकले जिल्ला कार्य समितिलाई निर्वाचनका लागि आवश्यक तयारी थाल्न निर्देशन दिएको र सभापति उम्मेद्वारहरूको नाम असार मसान्तभित्र केन्द्रीय कार्यालयमा पठाउन आग्रह गरिएको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। उपनिर्वाचनलाई व्यवस्थित, प्रभावकारी र परिणाममुखी बनाउने उद्देश्यले वरिष्ठ उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति गठन गरिएको छ। समितिमा केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष निराजन थापा, लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदय, सहायक महामन्त्री ताहिर अली रूपन्देही प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य लगायतलाई समावेश गरिएको श्रेष्ठले बताए। त्यसैगरी रासोपाले पनि रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वार चयन प्रक्रिया अगाडि बढाएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले योग्य उम्मेद्वार छनौट गर्ने प्रस्तावित विधिमाथि छलफल गरेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार उक्त विधि मार्फत आइतबार बस्ने सचिवालय बैठकले उम्मेद्वार छनौट प्रक्रिया अन्तिम निर्णयमा पुर्याएको छ। एमाले संकटै संकटमा छ, भविष्य के हुने हो भन्न सकिँदैन, अध्यक्ष नेपालको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले संकटै संकटले ग्रस्त भएको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी बनिएको नेकपा एमाले अहिले निकै संकटले ग्रस्त भएको बताउँदै उनले एमाले भित्र अन्तर्विरोध बढ्दै गइरहेको जिकिर गरे। नेकपा एमालेको भविष्य आगामी दिनमा के हुने हो सहजै भन्न सकिने अवस्थामा नरहेको अध्यक्ष नेपालको भनाइ छ। कुब्लो चिताउने, कुब्लो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रविधिको शिकार हुने, निम्न पुँजीवादी प्रविधि मात्रै नभएर दक्षिण अवसरवादी प्रविधिमा चुप्लुम्न डुब्ने जस्ता प्रविधिहरूलाई परास्त गर्नुपर्ने उनले बताए। अध्यक्ष नेपालले भने नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै संकटग्रस्त भएको छ, अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो त्यति सजिलै गरी भन्न सकिने अवस्था छैन। म त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न। निम्न पुँजीवादी प्रविधि मात्रै होइन, दक्षिण अवसरवादी प्रविधिमा चुम्लुम्न डुब्ने यस्ता जुनसुकैले प्रविधि बोकेका छन् भने यो प्रविधिमा परास्त गर्नुपर्छ। उनले नेपालले कम्युनिस्टहरूको भविष्य अझै रहेको दावी समेत गरे। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद।